स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा फरक फरक विधाका विशेषज्ञसँग बिरामीलाई उपचार गर्दा एक हिसाबले टिम एप्रोच कस्तो जरुरी छ र फरक फरक विधाका आफ्नै खालका महत्त्वपूर्ण विशेषताहरू छन्। बिरामीका समस्या, त्यसका पहिचान, उपचार आफ्नै खालका पद्धति र समग्रमा ती समस्याबाट हामी कसरी सुरक्षित रहन सक्छौँ, जनचेतना कसरी फैलाउन सक्छौँ, यो विषयमा कुराकानी गरिराखेका छौँ। यति बेला मसँग हुनुहुन्छ डाक्टर मधु नेउपाने हुनुहुन्छ। अलिक फरक विधाको डाक्टर साहबहरू। नेपालमा संसारलाई हेर्ने हो भने विधा निकै विकसित भइसकेको अवस्था छ। नेपालमा करिब दुई हातका औँलामा पनि नअट्ने जनशक्ति छ। यसमा किन रुचि छैन, अर्थात् यो खालको कन्सेप्ट जरुरी हो कि होइन नेपालमा, यो विषयमा पनि जोडौँला। उहाँ न्युक्लियर मेडिसिन तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
विषयमा सिधै प्रवेश गरौँ। न्युक्लियर मेडिसिन तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ भनियो। झट्ट हेर्दाखेरि न्युक्लियर एक त यो फिजिसियन नै भइयो होइन, यसलाई कसरी बुझाउनुहुन्छ? पहिला यो विधालाई बुझाइदिनुहोस् न।
न्युक्लियर मेडिसिन चाहिँ एउटा डायग्नोस्टिक र थेरापेटिक दुइटै फिल्डको कम्बाइन्ड विषय हो। यसमा चाहिँ धेरै जसो चाहिँ हामी आधा जस्तो अङ्कोलोजीसँग डिल गर्छौँ र आधा आधी चाहिँ नन अङ्कोलोजी। त्यसमा चाहिँ क्यान्सर रोगमा विशेष त थाइरोइड क्यान्सरको चाहिँ बढी यसमा रोल हुन्छ मेरो विधाको। यसमा चाहिँ बेसिकली डायग्नोस्टिक पार्टमा जहाँ चाहिँ यो निदान सम्बन्धीको काम हुन्छ, त्यसमा चाहिँ थोरै मात्रामा चाहिँ रेडिएसनको युज गरेर त्यो चाहिँ रेडिएसन चाहिँ बिरामीलाई खुवाएर अथवा इन्जेक्सन लगाएर दिइन्छ। र त्यसबाट चाहिँ त्यसले शरीरको फिजियोलोजी, हरेक अङ्गको फिजियोलोजीको स्टडी गर्छ। अनि यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ प्रोसेस हुने भएर बिरामीसँग अलिक बढी एक्सपोज हुन पाउँछौँ हामी र त्यो बिचमा बिरामीसँगको अलिकति डाक्टर पेसेन्टको सम्बन्ध पनि अलि राम्रो बन्न जान्छ। साथसाथै क्लिनिक पनि हुन्छ न्युक्लियर मेडिसिनको र वार्ड पनि हुन्छ। अनि यो चाहिँ टोटल्ली क्लिनिकल विषय हो र यसमा चाहिँ बिरामीसँगको एक्सपोजर अलि राम्रै हुने भएर अरू विधा जस्तो डायग्नोस्टिक अरू फिल्ड जस्तो चाहिँ हुँदैन, अलिकति फरक हुन्छ।
मैले अघि सुरुमै भने जस्तो तपाईँहरू हर्मोन रोग विशेषज्ञको एउटा पार्ट पनि हुनुभयो। अर्को चिज सर्जरीलाई तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। अझ क्यान्सरको कुरा गर्ने, एएनटीको कुरा गर्ने हो भने त तपाईँहरू रामबाणै हुनुहुन्छ। कतिको उहाँहरूले तपाईँसँग कन्सल्ट गर्नु फरक विषय हो, तर यो जोडिएको विषय छ, यसलाई पनि चिरौँ न।
मेडिसिन चाहिँ यस्तो विधा हो जसमा चाहिँ कुनै पनि एउटा विधाको मात्रै पुरै रोल हुँदैन। यो चाहिँ टिमवर्क हो। सर्जनको, फिजिसियनको, रेडियोलोजिस्टको, डायग्नोस्टिक्समा प्याथोलोजी भयो, यिनीहरू सबैको उत्तिकै भूमिका हुन्छ। र मेरो सरोकार चाहिँ सबैभन्दा बढी चाहिँ नाक कान घाँटीको विशेषज्ञहरूसँग, सर्जनहरूसँग हुने कारण चाहिँ किनभने मैले गर्ने उपचार जस्तो थाइरोइड क्यान्सरको उपचारमा चाहिँ पहिला अपरेसन हुनुपर्छ, सर्जरी पछि मेरो आवश्यकता पर्ने भएको भएर यसमा चाहिँ सर्जरीसँग अलिकति क्लोज भइन्छ। तर यसको अर्थ सर्जनसँग मात्रै म क्लोज हुने भन्ने होइन, सबै अरू विधामा जस्तो प्याथोलोजीसँग पनि उत्तिकै डिल गरिराख्नुपर्छ। यो चाहिँ मेडिसिन आफैमा पनि एकदमै कम्प्रिहेन्सिभ विषय हो।
एक आशय मैले बुझेँ, जोडिहाल्छु, त्योसँग आउँछ रहेछ। न्युक्लियर मेडिसिन र जो थाइरोइड रोगको क्यान्सरसँग अत्यन्तै नजिक भएर यो विषय जे लिएर आएको छ र यो विषयको विधालाई संसारमा हेर्ने पनि पछिल्लो समय महत्त्व दिएको छ र यसको जनशक्ति पनि उत्पादन गर्ने क्रम बढ्दो छ। नेपालमा यहाँहरूकै भनाइलाई लिएर हामीले बोल्ने हो भने 5-6 जना मात्रै जनसङ्ख्या छ, त्यो काठमाडौँमा केन्द्रित छ, बाहिर तपाईँ हुनुहुन्छ। यसले के कुरालाई चाहिँ परिभाषित गरिराखेको छ आफैमा?
यो खास यसको चाहिँ पहिला कन्सेप्टै थिएन। म आफै पनि एमबिबिएस पढ्दाखेरि मलाई न्युक्लियर मेडिसिन भन्ने विषय छ भन्ने थाहा थिएन। यो पछि चाहिँ अलिकति मेरो एक्सपोजर अङ्कोलोजीमा मैले मेडिकल अफिसरको काम गरेको भएर त्यो क्यान्सरकै विधाबाट यसको बारेमा जानकारी भयो। अनि यसको चाहिँ अब अपर्च्युनिटी नेपालमा नभएको भएर पनि एउटा त्यो पनि कारण भयो। अर्को चाहिँ जहाँ अपर्च्युनिटी हुँदैन, पढ्ने अपर्च्युनिटी नभएको ठाउँमा काम गर्ने अपर्च्युनिटी पनि कम हुन्छ, त्यो भएर कसैले चाहिँ विषयलाई नलिएको हुनसक्छ। तर यो अब हाम्रो पनि जिम्मेवारी हो, अब हामीले पढेर आइसक्यौँ, यो विषयलाई अलिकति प्रमोट गर्ने हाम्रो पनि जिम्मेवारी हो। सायद अब आउँदो दिनमा चाहिँ अलि राम्रो हुन्छ होला अहिलेभन्दा।
क्यान्सर रोग विशेषज्ञहरूसँग यहाँको सामीप्यता रहने भयो र अझ मूलत एएनटी अङ्को क्यान्सरसँग तपाईँहरूको सम्बन्ध रहने भयो। चितवन त एउटा क्यान्सर अस्पताल भएको हिसाबले ठिकै छ, काठमाडौँमा पनि त्यसको विकास क्रम छ। अब चितवन र काठमाडौँ बाहिर के तपाईँ जस्तो डाक्टर साहबहरूको अब भूमिकै नआउने हो त?
हुन्छ, भूमिका पक्कै पनि हुन्छ, किनभने यो क्यान्सरमा बढी हामी केन्द्रित भएको हो, तर क्यान्सर बाहेकको पनि जस्तो कार्डियोलोजी भयो, न्युक्लियर कार्डियोलोजी भन्ने विधा हुन्छ र हामीले अर्को किडनीको जाँचहरू, लिभरको जाँचहरू गर्छौँ, त्यस्तै यो पित्तथैलीको जाँचहरू भयो, यी विभिन्न विधाहरू छन्, ब्रेन पर्फ्युजन इमेजिङहरू हुन्छ अहिले। अब यी सबै कुराहरू चाहिँ बिस्तारै डेभलप हुँदै जान्छ। त्यसपछि अहिले हामी अङ्कोमा अलिकति फोकस बढी भएको कारण चाहिँ यसमा जरुरत पनि अलिक, खाँचो पनि यसको अलिक बढी छ, त्यो कारणले हो। नभए त्यस्तो कुनै छैन। पछि बाहिर सायद जनशक्ति बढ्यो भने बाहिर अरू जिल्लाहरूमा पनि पक्कै पनि यसको इस्टाब्लिसमेन्ट हुन्छ।
तपाईँहरूको टिम एप्रोचको कुरा गरौँ, कस्तो टिम जरुरी हुन्छ? जस्तो तपाईँहरूको ओपिडी आफ्नै खालको हुनसक्छ, तपाईँको बेड बिरामीको ट्रिटमेन्टलाई छुट्टै हुनसक्छ, प्रोटोकल तपाईँहरू आफ्नै हिसाबले ट्रिटमेन्ट प्याटर्न टिममा अगाडि बढाउन सक्नुहुन्छ, कस्तो हुन जरुरी छ? त्यसको लागि चाहिँ एज अ प्रशासनले बुझेको छ कि छैन, एक्जिक्युटिभ कमिटीले टिम एप्रोचमा डाक्टर साहबहरूले पनि यसलाई बुझेर पनि कतिपय सपोर्ट गरिराखेको अवस्था छ कि छैन, अनुभूति के छ?
सपोर्ट त अब ठिकै, अस्पतालको जस्तो म अहिले बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा कार्यरत छु, त्यहाँ चाहिँ सपोर्ट मलाई राम्रै भएको महसुस छ मलाई। तर तैपनि अब आफूले भने जस्तो सबै कुराहरू सुरु गर्न अलिकति गाह्रो हुन्छ, विभिन्न नियम र रेगुलेसन्सहरूको पनि कुरा आउँछ। यसमा चाहिँ विशेषतः अब डक्टर मात्र नभएर एउटा टिम नै आवश्यक हुन्छ। त्यसमा चाहिँ टेक्नोलोजिस्टहरू भयो, फिजिसिस्टहरू हुनुहुन्छ, नर्सहरू, अनि जस्तो ओपिडीमा पनि सहायकहरू हुनुहुन्छ। यस्तो यो सबैको एउटा कम्प्लिट टिम भयो भने चाहिँ यो विधालाई अगाडि बढाउन सकिन्छ। त्यसमा अहिले सुरुवाती अवस्था भएको भएर र जनशक्ति पनि एकदमै कम भएको भएर अलिकति हामी केही ड्रब्याकहरू छ, तर सोचेभन्दा राम्रो नै छ।
आइडल एन्सर दिनुभयो, मैले बुझ्न खोजेको तपाईँको स्वभाव पनि स्ट्रेट फरवर्ड जस्तो लाग्छ होइन। जस्तो डाक्टर साहब उदाहरणको लागि एएनटीको कुरा गरौँ, मूलत उहाँहरूसँग तपाईँको बढी सम्बन्ध रहने भएको हिसाबले डाक्टर साहबहरूले नयाँ विधाको डाक्टर साहबहरूलाई टिम एप्रोचमा अँगाल्न नसके जस्तो देखिने जरुरी पनि छ। फेरि आखिर त बिरामीलाई सेवा दिनै चाहनुहुन्छ उहाँहरू, नयाँ नयाँ खोज अनुसन्धानलाई फलो गर्न चाहनुहुन्छ, अपडेट हुन चाहनुहुन्छ, अलिकति हिडनमा राख्न खोज्ने, उहाँहरूलाई अलिकति दबाउन खोजे जस्तो देखिने, सिधा भाषामा भन्दाखेरि अलिकति त्यो विधालाई चाहिँ अठ्याउनै खोज्ने, मेरै पछि लगाइदिए हुन्थ्यो, अर्थात् म बिनै बाँच्न सक्दैन, प्यारासाइट जस्तो, कता कता प्यारालाइसिस जस्तो बनाइदिन खोज्ने, त्यो खालको परिपाटीको विकास त धेरै नै देखिन्छ। तपाईँलाई छुवा छ कि छुवा छैन त्यो कुराले?
तर यतिकै भनिहाल्न चाहिँ म सक्दिनँ, किनभने मेरो आफ्नो जुन सर्कल छ त्यो सर्कलमा चाहिँ मोरलेस सबै डक्टरसँग राम्रै सम्बन्ध छ र त्यो हिसाबले
होइन, सम्बन्ध हुनु र तपाईँको विधासँग जोडेर उहाँहरूले बिरामीलाई उपचार गर्न तयार हुनु फरक चिज हो नि डाक्टर साहब।
यसको कारण चाहिँ के हो भने एउटा हाम्रो पनि गल्ती हो, किनभने यसको अवेरनेस चाहिँ डक्टरको सर्कलमा पनि अलिकति कम महसुस गरेको छु मैले। त्यो अवेरनेस बढाउनलाई चाहिँ हामीले नै केही कदम चाल्नुपर्छ पहिला, किनभने अहिले जुन प्र्याक्टिस भइरहेछ त्यसैमा अभ्यस्त डाक्टर साहबहरूलाई चाहिँ यो विषयको जानकारी गराउनु चाहिँ यो हाम्रै आवश्यकता पनि हो र हाम्रै जिम्मेवारी पनि हो। त्यो हिसाबले चाहिँ अहिलेसम्मको सपोर्ट त राम्रै पाएको छु, तर हो कुनै बेला चाहिँ त्यो कुरा मलाई पनि महसुस हुन्छ। यो मैले अब यही दिनमा यही समयमा भनेर तोकेर भन्न त सक्दिनँ, तर कहिले कहिले तपाईँले भने जस्तो मलाई महसुस भएको छ। ठोकिन्छ कहिले कहिले।
त्यति बेला आफ्नो विधा र बिरामीलाई देख्दाखेरि माया लाग्छ लाग्दैन?
माया त लागिहाल्छ। बिरामीको कुनै पनि चिकित्सक एउटा पेसेन्टको सेवा गर्छु भनेर नै चिकित्सा पढेको हुन्छ। त्यो सरकारीमा होस् चाहे प्राइभेटमा होस्, सबैतिर एउटा चिकित्सकको उद्देश्य नै बिरामीको सेवा नै हुन्छ।
तिनवटा विषयलाई जोड्न चाहन्छु। एउटा कुरा सन्देश दिउँ, यो विधा पनि चितवनमा आइसक्यो भनेर। अर्को कुरा क्यान्सरसँगै जोडिएको छ र डाक्टर साहबहरू अन्य स्वास्थ्य कर्मीलाई जानकारी दिने हिसाबले जाउँ। अर्को कुरा अवेरनेसको कुराहरू गरौँ। पहिला हाम्रो इन्ट्रोड्युस नै गरौँ, यो विधा आएको छ, हामी यसरी उपचार गर्छौँ भन्ने केही कुराहरू त आए। अब चिकित्सक लगायत सबै स्वास्थ्य कर्मीहरूलाई पनि भन्दाखेरि कसरी व्याख्या गर्ने होला?
न्युक्लियर मेडिसिनको रोल चाहिँ सबै विधामा हुन्छ, तर अब अहिले तत्काल चाहिँ हामीले सुरु गरेको सर्भिसहरूमा चाहिँ म क्यान्सर हस्पिटलमा काम गर्ने भएको नाताले त्यहाँ चाहिँ बढी क्यान्सरसँगै रिलेसन राख्छ र थाइरोइड क्यान्सरको उपचार चाहिँ पूर्ण त सुरु भइसकेको त छैन, तर हामी त्यसको प्रोसेसमै छौँ र अहिले बिरामीहरूलाई पहिला क्याटेगोराइज गर्नुपर्छ, कलेक्सन गर्नुपऱ्यो, नाम टिपेर अनि उनीहरूको उपचारको स्केड्युल गरिन्छ। त्यही प्रोसेसमा छौँ अहिले हामी। र अस्पतालको साइडबाट जुन त्यो यो व्यवहारिक कामहरू हुन्छ म्यानेजमेन्टको साइडबाट त्यो पनि भइरहेछ। त्यो आउँदो धेरै छिटो छिटो नै हामी उपचारको पुरै प्रक्रिया पुरा गर्छौँ।
यसमा के जोड दिनुहोस् भने जस्तो थाइरोइड क्यान्सरको बिरामी आउँदै गर्दा नाक कान घाँटी रोगका विशेषज्ञले हेर्नुहुन्छ, त्यहाँ धेरै विज्ञ र अत्यन्तै जटिल अपरेसन गर्ने चिकित्सकहरू हुनुहुन्छ, हामी जान्दछौँ उहाँहरूलाई। त्यसो भन्दै गर्दाखेरि यहाँको उहाँहरूसँग ठ्याक्कै के भूमिका हुन्छ उपचारको क्रममा?
यो थाइरोइड क्यान्सरमै केन्द्रित हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ एउटा हेड एन्ड नेक इएनटी सर्जनको ठुलो भूमिका हुन्छ, किनभने थाइरोइड क्यान्सरलाई चाहिँ पहिला सुरुमा अपरेसन गरिन्छ, त्यसपछि अनि बल्ल अरू उपचार पद्धतिहरूमा लागिन्छ। त्यो भएर अब उहाँहरूको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ र उहाँहरूबाट आएको बिरामी नै बेसिकली हामीले त्यसैलाई उपचार गर्ने हो, त्यही बिरामीको ग्रुपलाई। अनि अब सम्भवतः अहिले सर्जन ग्रुपबाट अलिकति यो विषय चाहिँ यहाँ त्यति इस्टाब्लिस नभइसकेको भएर सायद यसको जानकारी पनि नभएको हुनसक्छ।
पब्लिकलाई हामी कसरी बुझाउँ, अब हामी यो विधा लिएर आएका छौँ, तपाईँहरूको समस्यासँग हामी सेवा गर्न तयार छौँ भन्ने मेसेज पनि दिउँ न डाक्टर साहब।
यो विधा चाहिँ त्यस्तो धेरै नौलो पनि होइन र यसमा त्यस्तो कन्फ्युज हुनुपर्ने आवश्यकता छैन। थाइरोइड सम्बन्धीको रोगहरूको लागि चाहिँ न्युक्लियर मेडिसिन एकदमै सहयोगी हुन्छ र विशेष गरी थाइरोइड क्यान्सर भयो, हाइपरथाइरोइडिजमको चाहिँ एकदम क्युरेटिभ उपचार चाहिँ यसले अफर गर्छ। त्यो बिरामीहरूको लागि चाहिँ एकचोटि परामर्श लिन चाहिँ म सल्लाह दिन्छु सबैलाई। यो बिरामीको पनि आफ्नो पनि हातको कुरा हो, उहाँहरूले कुन विषयको डक्टरलाई भेटेर, हजुर, कुन विषयको डक्टरलाई भेट्ने, कोसँग सल्लाह लिने, सल्लाह लिन सबैसँग पाइन्छ। त्यो विषयमा चाहिँ अब म बेसिकली हामी रेफरल बेस्ड काम गर्ने भएको भएर म चाहिँ इएनटी तथा फिजिसियनहरूलाई, इएनटी सर्जन तथा फिजिसियनहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। हामीले यो सर्भिस सुरु गरेका छौँ, यसको लागि चाहिँ अब सहयोग सबैको सहयोग, सहकार्य गरौँ, सबैको सहयोग र सहकार्यको आवश्यकता हुन्छ।
बिरामीको उपचारमा सहकार्य गरौँ,
2 वर्षभन्दा बढी भइसक्यो सर्भिस सुरु भएको, तर यसको अलिकति पब्लिकमा रिच चाहिँ छैन। हामीले त्यहाँ अफर गरेको सर्भिसहरू बेसिकली थाइरोइड बाहेकको चाहिँ अरू यो किडनीको टेस्टहरू अहिले मैले धेरै बिरामीहरू पाउँछु। यो किडनीको चाहिँ हामीले फङ्सनल टेस्ट गर्ने भएको भएर कुन अङ्गले कति काम गरेको छ त्यो चिज देखाउन सकिन्छ। त्यसमा चाहिँ अहिले बढी चाहिँ किडनीको पेसेन्टहरू आउनुहुन्छ हाम्रोमा। त्यो बाहेक पनि अरू विभिन्न जाँचहरू हुन्छन्, त्यसको जाँचहरू गर्ने र त्यो बाहेकको सर्भिस पनि आगामी दिनहरूमा सुरु गर्ने, हजुर बिस्तारै सुरु गर्ने हाम्रो योजना छ।
ठिक छ डाक्टर साहब, नयाँ विधालाई यो नयाँ जोसको साथ युवा पुस्ता आइरहनु भएको छ, हाम्रो यहाँलाई शुभेच्छा छ। पछिल्लो श्रृङ्खलामा हाम्रो मिडिया मार्फत पब्लिकलाई दिने कुराहरू, यहाँको विषयवस्तुलाई टिपेर प्रस्तुत गर्ने कुराहरूमा हामी सकारात्मक नै छौँ। कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद, मलाई मेरो केही विषय सम्बन्धी केही कुरा राख्न दिनुभएकोमा यहाँलाई धन्यवाद, यहाँको टिमलाई सबैलाई धन्यवाद।
दर्शकहरू, हामी डाक्टर मधु न्यौपानेसँग न्युक्लियर मेडिसिन र यसले बिरामीलाई कस्तो खालको उपचार पद्धतिमा सहयोग गर्दछ, सँगसँगै अन्य विधासँग यसको सम्बन्ध के रहन्छ र नेपालमा यो विधाले अब कस्तो रूप लिला, यो विषयमा हामी छलफल गऱ्यौँ। यस पछाडि हामी अन्य विशेषज्ञको साथ आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकहरू, हामी यति बेला स्वास्थ्य दर्पणमा विभिन्न विधाका डाक्टर साहबहरूसँग कुराकानी गरिराखेका छौँ। वास्तवमा मेडिकल साइन्स टिम एप्रोच नै हो। विभिन्न विधाको एक आपसमा सम्मान हुन जरुरी छ। बिरामीलाई उपचार दिने क्रममा त्यसको विश्वास, त्यसको संयोजकारी भूमिका हुन अत्यन्तै जरुरी छ। जबसम्म हामी संयोजन गर्न सक्दैनौँ त्यसले अर्थ पनि नराख्न सक्छ। तसर्थ बिरामी आफ्नै रोजाइ हुनसक्छ, आफ्नै खालको समस्याको चिकित्सक हुन सक्नुहुन्छ, तर टिम एप्रोच महत्त्वपूर्ण छ। यो डाक्टर साहबहरूले पनि भन्दै आएको कुरा हो। यसै सन्दर्भमा हामीले विभिन्न विधाको डाक्टर साहबहरूलाई उहाँहरूको अनुभूति, ट्रिटमेन्ट प्याटर्न र पब्लिक अवेरनेसको कुराहरूलाई जोड्दै आएका छौँ। अलिक फरक विधा आजको हामीले जुन कार्यक्रममा जोड्दै आयौँ, एलोपेथीबाट थोरै बाहिर छौँ हामी। प्राकृतिक बिना औषधि नै उपचार गर्नुपर्छ भन्ने यो सिद्धान्त पनि हो। डाक्टर साहबले यसको बारेमा व्याख्या गर्नुहोला। डाक्टर हेमराज कोइराला हुनुहुन्छ। उहाँले बिरामीलाई उपचार मात्रै गरिरहनु भएको छैन, नेपालमा प्राकृतिक चिकित्सालय जस्ता अस्पतालहरूलाई वृद्धि विकास गर्नुपर्छ र त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने एउटा अभियानमा बनाउनुहुन्छ। एकाडेमिक कार्यक्रमहरूलाई उहाँले जोड्न चाहिरहनु भएको छ। डाक्टर साहबलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
यो कार्यक्रमलाई निर्माण गर्ने हाम्रो चाहना धेरै पहिलादेखि, धेरै समयपछि हामी उपस्थित भयौँ। यो नेचुरोप्याथी भन्ने छ नि जुन प्राकृतिक चिकित्सा, छोटकरीमा अघि मैले भने जस्तै यो बिना औषधि होइन, यसको चाहिँ पहिचान त जरुरी होला, अन्य विधाभन्दा अत्यन्तै फरक हो।
अहिलेसम्म देखिएका चिकित्सा शास्त्रहरू जति छन्, चिकित्सा विधाहरू छन्, एलोपेथी, आयुर्वेद, युनानी, होमियोपेथी, सिद्ध अनि ट्रेडिसनल चाइनिज मेडिसिन र रैथाने चिकित्साहरू छन्, आफ्ना आफ्नै देशका आफ्ना आफ्नै संस्कृतिका, ती सबैभन्दा चाहिँ नेचुरोपेथी अलिकति पृथक छ, किनकि अरू सबै चिकित्सा विधाहरूले चाहिँ विशेष गरी बाह्य मिन्समा चाहिँ उहाँहरूले चाहिँ उपचार खोज्नुहुन्छ र नेचुरोपेथी चाहिँ यस्तो विधा हो जसले भित्र आन्तरिक शक्तिको उजागर गरेर, जागरण गरेर चाहिँ उपचार खोज्दछ।
संसारको अभ्यासलाई हेर्ने हो भने विकसित राष्ट्रहरूमा यसको निकै महत्त्व दिएको पाइन्छ। नेपालमा शब्दमा महत्त्व दिइयो, बोलीमा महत्त्व दिइयो, संस्थागत विकास र पोलिसीमा किन जोड दिन सकिरहेको छैन?
अब यो कस्तो छ भनेदेखि नेचुरोपेथीलाई अहिले अलिकति छायामा परेको जस्तो लाग्छ, तर यसको इतिहास हेर्दाखेरि यो चाहिँ छायामा पर्न थालेको चाहिँ 1928 देखि हो। जतिखेर चाहिँ एलेक्जेन्डर फ्लेमिङले पेनिसिलिन बनाए, त्यसपछि नेचुरोपेथी बिस्तारै छायामा पर्न थाल्यो, किनकि त्योभन्दा अगाडि चाहिँ नेचुरोपेथीले इमर्जेन्सीदेखि लिएर ठुल्ठुला चिकित्सा कर्ममा पनि नेचुरोपेथीको उपचार चाहिँ हुन्थ्यो। विश्वयुद्धमा पनि नेचुरोपेथीको प्रयोग भएको थियो। विश्वयुद्धमा पनि घाइतेहरूलाई नेचुरल विधिद्वारा चाहिँ उपचार गर्ने प्रविधि चाहिँ थियो। तर त्यतिखेर चाहिँ के थियो भने समाजमा चाहिँ सरुवा र नसर्ने रोगहरूको दुईवटा रोगहरूको बिचमा चाहिँ एउटा कन्फ्लिक्ट जस्तो, कुन चाहिँ बढी कुन चाहिँ रोगभार बढी भन्दाखेरि सरुवा रोगकै रोगभार ज्यादा भएको हुनाले त्यतिखेर चाहिँ सर्ने रोगहरूलाई मार्नको लागि, नियमन गर्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ औषधिको जरुरत थियो र जुन औषधि चाहिँ एन्टिबायोटिकको रूपमा अलेक्जेन्डर फ्लेमिङले बनाइदिनु भयो। अनि फ्लेमिङले औषधि पेनिसिलिन बनाइसकेपछि, आविष्कार गरेपछि त्यतिखेर चाहिँ अब हैजा, दादुरा, लहरेखोकी, धनुषटङ्कार, टिबी, त्यसपछि अन्य डाइरियल डिजिजहरू थुप्रो यो इपिडेमिक फैलिरहेका डिजिजहरू थिए। ती डिजिजहरूको कारणले, ती रोगहरूको कारणले समाज चाहिँ त्राही त्राही थियो। त्यो त्राही त्राहीलाई मेट्नको लागि पनि एलोपेथीमा जुन आविष्कारहरू भए त्यो चाहिँ ठुलो राहतको विषय बन्यो र पुरै जनमानस चाहिँ एलोपेथीतिर आकृष्ट भयो। त्यसमा धेरै रिसर्च भए, धेरै ट्रान्जेक्सनहरू भए, धेरै इकोनोमिक चलखेलहरू भए। त्यसको कारणले चाहिँ एलोपेथी वात्तैसँगले रिसर्चको आधारमा, वैज्ञानिक तथ्य र प्रमाणको आधारमा अगाडि बढेको हो। हुनाले त्यति
यहाँको भनाइ चाहिँ जब जब एलोपेथी मेडिसिनको विकासक्रम बढ्दै गयो, त्यसले संस्थागत विकास गर्यो, जन आकर्षण पनि त्यता बढ्यो, जसले गर्दाखेरि यहाँले भने जस्तै यो विधालाई अल्टरनेटिभ मेडिसिनमा ट्रान्सफर गरियो र पछिल्लो समय यसको महत्त्व र यसको आवश्यकता, यसको खोज अनुसन्धानले गर्दा फेरि सम्भावनाका पातहरू पलाउँदैछन् भन्ने कुरा हो।
एकदमै यो हजुरले भने जस्तै सम्भावनाको पातहरू पलाउँदैछन्, किनकि आज 80% मान्छे चाहिँ नसर्ने रोगको कारणले मरेको छ, मरिरहेको छ र नसर्ने रोगमा चाहिँ सबभन्दा ज्यादा महत्त्व चाहिँ प्राकृतिक चिकित्सा, योग र आयुर्वेदले राख्दछ।
तपाईँहरू यो विधा आफ्नो आफ्नो विधाको विशेषज्ञ हुनुहुन्छ, हामी गर्व पनि गर्छौँ। कता कता यो उपचारको क्रममा सैद्धान्तिक भन्दा पनि, वैज्ञानिक भन्दा पनि वैचारिक द्वन्द्व जस्तो, वैचारिक प्रतिस्पर्धा जस्तो देखिन्छ। फुर्सदमा आफैले पनि एनालाइसिस गर्दा त्यस्तो गरिरहेछ भन्ने लाग्छ?
होइन, त्यस्तो लाग्दैन, किनकि मेरो लागि जस्तो म आफूलाई त के ठान्दछु भनेदेखि हाम्रो लागि पेसेन्ट चाहिँ सर्वश्रेष्ठ हो। पेसेन्ट सेन्टरमा हुनु पर्यो, उसको दुखाइ कम हुनु पर्यो। पेसेन्टलाई सेन्टरमा राखेर हामीले बहुआयामिक प्रयासहरू चाहिँ उसको दुःख, दर्द र पीडालाई कम गर्नको लागि हामीले गर्नुपर्ने हुन्छ। यसको लागि मैले एउटा सिद्धान्त पनि डेभलप गरिरहेको थिएँ, सर्वधारा चिकित्सा समन्वय तथा सत्य अन्वेषण भनेर। पेसेन्टलाई सेन्टरमा राखेर जसले गर्दा राम्रो हुन्छ, जुन विधाले गर्दा राम्रो हुन्छ, किनकि सबै विधा आफैमा पूर्ण छैनन्। एलोपेथीका पनि ड्रब्याक छन्, नेचुरोपेथीका पनि ड्रब्याक छन्, लिमिटेसन छन्, त्यसको सीमाहरू छ, लक्ष्मण रेखाहरू कोरिएका छन्। त्यसै गरी चाहिँ आयुर्वेदको पनि आफ्नै लक्ष्मण रेखाभित्र ऊ रहनु परेको छ। तसर्थ सबै विभेदका पर्खालहरू तोड्नको लागि चाहिँ हामीले पेसेन्टलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर कुन विधा प्रयोग गर्दाखेरि उसको दुखाइ कम हुन्छ, पीडा कम हुन्छ भनेर त्यसरी चाहिँ एप्रोच गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
तपाईँहरूले भने जस्तै प्राकृतिक रूपमा जस्तो पानी, माटो, यही वातावरणको स्रोत साधनलाई प्रयोग गरेर रोग पहिचान र त्यसको उपचार पद्धतिलाई फलो गर्नुहुन्छ नि यहाँहरूले, बडा गजबको चिज छ। त्यो चिजसँग अन्य विधाको जस्तो बाक्ला बाक्ला ठुल्ठुला हस्पिटलका करोड अरब लगानी गरेका हस्पिटल, करोड लगानी गरेर पढ्नु भएको डाक्टर साहबहरूको विधाले यत्र मोटा मोटा फाइल लिएर तपाईँहरूका पछिल्लो समय आउने बिरामीको लहरको पनि देखिन्छ। त्यो आवश्यकताले हो, उहाँहरूको त्यो एउटा वैकल्पिक विचारले हो, एकचोटि गइदिउँ न भन्ने आशाले हो, के हो खास त्यसमा?
अब यो साँच्चै भन्नुपर्दाखेरि नेपाल जस्तो अन्य विकसित देशहरूमा त नेचुरोप्याथी चाहिँ फर्स्ट चोइस मानेर आउने पनि थुप्रो मान्छे भइसक्नुभयो, थुप्रो जनमानसले सपोर्ट गरिरहेको छ। तर नेपाल जस्तो उसमा चाहिँ देशमा चाहिँ यहाँ पनि एउटा हस्पिटल खोलेको छ, अरू सबैतिर गइयो, आश पनि रहेन। अब कहीँबाट सफल नभएपछि एकचोटि यो पनि त ट्राई गरौँ, यो पनि त अजमाएर हेरौँ भन्ने पेसेन्टहरू चाहिँ त्यसरी चाहिँ धेरै पेसेन्टहरू आइरहनु भएको छ।
वैज्ञानिक र सैद्धान्तिक हिसाबले प्राकृतिक चिकित्साको यो महत्त्व छ, सबल पक्ष यो हो र यो कुरा जनमानसमा लान जरुरी छ भन्ने लागेका केही महत्त्वपूर्ण मुद्दालाई टिपोट गरिदिनुहोस् न।
पहिलो कुरो प्राकृतिक चिकित्साको एप्रोचलाई, जसरी प्राकृतिक चिकित्साले चाहिँ मतलब रोगलाई बुझ्दछ, जसरी चाहिँ रोग, रोगी, त्यसपछि आएर रोगभार, यसको बारेमा जुन प्राकृतिक चिकित्साको समझ छ त्यो समझलाई नै हामीले जनमानससँग लिएर जानुपर्ने अवस्था छ। विशेष गरी चाहिँ हामीले चाहिँ प्राकृतिक चिकित्साले के सिद्धान्तमा आधारित रहन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा पहिलो कुरो त हाम्रो शरीरसँगै बडी हिल इटसेल्फ भनेर जुन कन्सेप्ट छ, शरीरले आफ्नो रोग आफै ठिक गर्छ भन्ने कन्सेप्ट छ, त्यो जनताले बुझ्नुपर्ने छ। किनकि तपाईँलाई यहाँ घाउ लाग्यो, चोट लाग्यो भनेदेखि चाहिँ तपाईँ डाक्टरकोमा गए पनि जोडिन्छ, नगए पनि जोडिन्छ। हात भाँचियो भनेदेखि डाक्टरको काम चाहिँ त्यसलाई सिधा गरेर प्लास्टर राखिदिने हो, तर त्यो जोड्ने काम चाहिँ शरीर आफैले गर्छ। त्यसकारण शरीरभित्रको यो शक्तिलाई हामीले जान्नुपर्ने, यो कन्सेप्टलाई जनमानसमा लिएर जानुपर्ने छ। अर्को कुरो चाहिँ रोगको कारण चाहिँ बाह्य कीटाणुहरूभन्दा पनि हामीले कीटाणुलाई उब्जिन दिन, आफ्नो शरीरमा फल्न फुल्न दिन, बढ्न दिनको लागि जन्माइदिएको वातावरण, हामीले खाएको आहार, हामीले बाँचेको विहार, त्यसै गरी अन्य किसिमका विभिन्न किसिमका जीवनशैलीसँग सम्बन्धित कुराहरू छन्, जसको कारणले चाहिँ खराब जीवनशैलीको कारणले आज हामीलाई रोग लागेको छ। यो खराब जीवनशैलीलाई तोड्न सकेको अवस्थामा हामी रोगबाट मुक्त हुन्छौँ भन्ने जुन धारणा छ त्यो पब्लिकसँग लिएर जानुपर्ने आवश्यक छ। तेस्रो कुरो प्राकृतिक चिकित्साले चाहिँ शरीरबाट मोर्बिडिटी अथवा चाहिँ जति पनि गन्दगीहरू छ, जति पनि विषाक्तता छ, ती विषाक्तहरूलाई चाहिँ शरीरबाट निकाल्नुपर्छ है भनेर चाहिँ एउटा त्यसमा एडभोकेसी गर्ने हुनाले यो एउटा यो चिन्तन, यो तिनवटा चिन्तन चाहिँ प्राकृतिक चिकित्साको चिन्तन चाहिँ जनमानसमा लैजानु पर्ने।
डाक्टर साहबले एकदमै सरल हिसाबले महत्त्वपूर्ण विषयलाई चाहिँ सहजीकरण गरिरहनु भएको छ। यसै बिचमा अब हस्पिटलमा त एक्सिडेन्ट केस आयो, यहाँहरूको आयुर्वेद यो प्राकृतिक अस्पतालमा एक्सिडेन्ट केस त कति सम्भव होला नहोला, मूलत ठ्याक्कै यो समस्याबाट प्रभावित बिरामीलाई हामी यो तरिकाबाट चाहिँ उपचार गर्छौँ जसको चाहिँ साइन्टिफिक डाटा यो छ है भनेर मिडियामा बताइदिनुहोस् न।
जस्तो हाम्रो चाहिँ अहिले तपाईँले बुझ्नुपर्ने कुरा के छ भने एक्सिडेन्ट, त्यसपछि मतलब सर्जरी गर्नुपर्ने केसहरू, इमर्जेन्सीका केसहरू छन्, त्यो केसहरूलाई प्राकृतिक चिकित्साले सकभर नछोएको राम्रो र त्यसको लागि अन्य विज्ञ चिकित्सकहरू हुनुहुन्छ। एलोपेथी विधा त्यसको लागि एकदम एक्सलेन्ट विधा हो, त्यसकारण हामीले एलोपेथीमै जानुपर्ने हुन्छ। प्राकृतिक चिकित्सामा ती रिस्क फ्याक्टरहरू जस्तो चिल्लो खाएर रोग लाग्यो, कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्यो भनेदेखि चिल्लो बन्द गरिदिएपछि उसको खानाबाट चिल्लो हटाएर जिरो आयल कुकिङ सिकाइदिएर जिरो आयलमा खाना पकाएर मान्छेले चाहिँ स्वादलाई कम्प्रोमाइज नगरिकन जिरो आयलमा खाना पकाउने र खाने बित्तिकै उसको कोलेस्ट्रोल लेभल बिस्तारै घट्दैन। त्यो उपचार हो, खानाको माध्यमद्वारा गर्ने उपचार। त्यसै गरी चाहिँ
तपाईँहरूको व्यवहारिक लाइफमा प्रयोग हुन्छ हुँदैन?
हाम्रो आफ्नो उसमा, मेरो आफ्नो घरमा त म जिरो आयलै खान्छु, सधैँ खान्छु।
पाहुना पास आउँदा?
पाहुना पास आउँदा पनि त्यो तपाईँले कस्तो हुन्छ, जिरो आयलमा पाकेको खानेकुरा स्वाद रहित हुँदैन, स्वादिष्ट हुन्छ। त्यो उसिनेर मात्रै खाने, त्यो चाहिँ उसिनेर पकाएर खाने दिने छुट्टै कुरो। तर हामीले चाहिँ जुन जिरो आयलमा पकाउँछौँ त्यो जिरो आयलमा पकाएको चाहिँ तपाईँले अन्य आयल हालेर अथवा तेल हालेर पकाएको र तेल नहालिकन पकाएको भनेर छुट्याउन तपाईँले सक्नुहुन्न। हजुर,
टेस्ट नै गर्नु पर्ला रहेछ एक दिन है, आउँला। अब पोलिसीको कुरा गरौँ। प्राकृतिक चिकित्सा पद्धतिलाई संस्थागत विकास गर्नुपर्छ, अब यसलाई अन्य विधालाई जस्तै यसको चाहिँ विकाससँगै जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने यो प्रयास र कार्यक्रममा तपाईँको ठुलो योगदान रहनुपर्छ भन्ने हिसाबले व्यक्तिगत हिसाबले लगाइरहनु भएको छ। संसारको अभ्यासलाई हेर्दाखेरि यहाँहरू यो तपाईँलाई बला जस्तो पनि लाग्छ कहिलेकाहीँ नीति निर्माताहरूले, होइन? के भन्नुहुन्छ उहाँले तपाईँहरूको कुरालाई कार्यान्वयन उहाँहरूले गर्नलाई के कुरामा रोक्छ?
नीति निर्माताले नेपालमा चाहिँ अब विशेष गरी स्वास्थ्य मन्त्रालय, भन्न स्वास्थ्य मन्त्रालय भने पनि म त्यसलाई चाहिँ एलोपेथिक मन्त्रालय भन्छु, किनकि
यो गुनासो छ।
त्यहाँ एलोपेथीका डाक्टर साहबहरूको बोलबाला अनि सचिव बन्ने मान्छे पनि एलोपेथी ब्याकग्राउन्डबाट जानुपर्ने, अर्को पनि सचिव प्रशासनको पनि आउँछ। अनि त्यसपछि आएर चाहिँ त्यहाँ चाहिँ आयुर्वेद चिकित्सा पद्धतिलाई चाहिँ त्यति महत्त्व नदिएको, प्राकृतिक चिकित्सा पद्धतिलाई महत्त्व नदिएको र हाम्रा नेपाली रैथाने इन्डिजिनियस चिकित्सा पद्धतिहरू तिनीहरूलाई त्यति महत्त्व नदिएको अवस्था रहेको छ। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो र अर्को कुरो चाहिँ के छ भन्दाखेरि फेरि यो हाम्रो विधामा एउटा क्वालिफाइड साइन्टिफिक फ्रेमवर्कमा रहेर काम गर्ने जनशक्तिको पनि अभाव रहेकाले पनि होला। त्यस कारणले यो विधालाई प्रमोट गर्न खोजे पनि यसको प्रमोट गर्दाखेरि त्यो यहाँ उहाँहरूले चाहिँ के तर्क दिनुहुन्छ भने यहाँ कहाँ यो अब माटो लगाएर उ गरेर चाहिँ मान्छेलाई चाहिँ रिल्याक्स गर्ने खालको ट्रिटमेन्ट कहाँ गर्ने, उहाँ मान्छे सिटामल खाएर खान नपाएर मरिरहेछन्। त्यस कारण चाहिँ त्यतातिर चाहिँ हाम्रो झाडापखालाले मान्छे मरिरहेछन्, त्यतातिर चाहिँ हाम्रो फोकस हुनुपर्छ। यो प्राकृतिक चिकित्सालाई त बिस्तारै गर्दै गरौँला, त्योभन्दा त बरु
विचार र सिद्धान्तमै फरक छ र यसमा चाहिँ तपाईँको फरक मत पनि छ होइन?
एकदमै।
डाक्टर साहब, धेरै विषय होला नि, एउटा कुरा सोध्छु जाँदा जाँदै, मैले यदि प्राकृतिक चिकित्सा पद्धतिको विषयलाई नपढेको भएदेखि त्यसको साटोमा कुनै अन्य विधा अर्थात् भनौँ एलोपेथिक पढेको भएदेखि, एलोपेथिक पनि यो चाहिँ विधा समातेको भएदेखि आर्थिक हिसाबले, सामाजिक हिसाबले आफूले गर्न खोजेको एउटा राष्ट्रको लागि कन्ट्रिब्युसन या त त्यो एकाडेमिक हिसाबबाट, पोलिसी लेभलमा, क्लिनिकल पार्टबाट यो गर्न सक्थ्यो होला भन्ने कता कता फर्केर हेर्दा पश्चाताप छ कि छैन?
मलाई कतै पनि यो प्राकृतिक चिकित्सा, योग चिकित्सा पढेकोमा कतै पश्चाताप छैन। पहिलो कुरो त के हो भने यो प्राकृतिक चिकित्साले मलाई मान्छे भएर बाँच्न सिकायो र तर मलाई प्राकृतिक चिकित्साले इमान्दारीपूर्वक आफ्नो सिद्धान्तमा अडिग रहेर देश र जनताको सेवा गर्नुपर्छ भन्ने जुन भाव दियो त्यो मलाई दिएको योग व्यावहारिक हिसाबले पनि मलाई जुन बाँच्ने प्रेरणा दिएको त्यो चाहिँ प्राकृतिक चिकित्सा र योग चिकित्साले दिएको।
व्यवहारिक हिसाबले छ,
त्यस कारणले मलाई कहिल्यै पनि यो विधा पढेँ भनेर गुनासो छैन र अब गुनासो कहिले पनि हुने छैन, किनकि अबको 15 वर्षमा म यो घोषणा गर्दछु कि एलोपेथी र प्राकृतिक चिकित्सा अथवा आयुर्वेद यिनका बराबर सङ्ख्यामा हस्पिटलहरू हुनेछन्, बराबर सङ्ख्यामा 15 वर्षभित्रमा शैक्षिक संस्थाहरू हुनेछन्। त्यो र यो मैले भनेको होइन, यो मैले होइन, यो चाहिँ WHOले चाहिँ घोषणा गरेछ सन् 2035सम्ममा विश्वको 70% पपुलेसन चाहिँ कन्भेन्सनल सिस्टम अफ मेडिसिनबाट चाहिँ अल्टरनेटिभ सिस्टममा अफ मेडिसिनमा ट्रान्सफर हुन्छ भनेर WHOले घोषणा गरेको छ।
ओके डाक्टर साहब, हामी जुन जुन विषयमा गफ गऱ्यौँ यो छोटो समयमा भावरहित कुराकानी भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन पद्धतिलाई यहाँले अँगालेर सैद्धान्तिक हिसाबले तपाईँको पोलिसी लेभलमा संस्थागत विकास र समग्र लगाइरहनु भएको छ, हाम्रो सद्भाव व्यक्त छ भन्न पनि चाहन्छु।
धन्यवाद। मलाई पनि यस आफ्नो लोकप्रिय कार्यक्रम स्वास्थ्य दर्पणमा यति विचार राख्नको लागि प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामीले स्वास्थ्य दर्पणमा फरक ढङ्गबाट कार्यक्रमलाई उत्पादन गऱ्यौँ। मूलत हामी फरक फरक ढङ्गबाट नै उपस्थित भइराखेका छौँ। यहाँहरूको रुचिअनुसार कार्यक्रमलाई निर्माण गर्ने प्रयासमा पनि छौँ। फरक फरक मेडिकल साइन्सका विधाहरू, ती विधाभित्रका पनि फरक फरक प्रयासहरू, बिरामीको एउटै समस्या हुन सक्छन्, उपचार पद्धति फरक फरक र मेडिकल टिम एप्रोचको कुराहरू सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले कति आवश्यक हो र यसका विकासक्रम, नीतिका कुराहरू समेत हामीले जोड्ने कोसिस गऱ्यौँ। आजको कार्यक्रमबाट हामी यहाँहरू माझबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिमा हामी फेरि फरक ढङ्गबाट उपस्थित हुनेछौँ। तबसम्मको लागि स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा